रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सत्तारूढ नेकपा गम्भीर राजनैतिक संकटमा। प्रधानमन्त्री केपी ओली सत्ता बचाउने खेलमा विरोधी राजीनामाका लागि बाध्य पार्दै। राष्ट्रपति भण्डारीद्वारा बजेट अधिवेशन अन्त्य। सरकारले संसदलाई कार्यकारीको लाचार छायामा परिणत गर्न खोजेको प्रतिपक्षी कंग्रेसको आरोप। पछिल्लो 24 घण्टामा थप 473 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको संख्या 14,519 पुग्यो। म्यानमारको उत्तरी क्षेत्रमा रहेको जेडखानीमा भूस्खलन हुँदा 126 जनाको मृत्यु, बेपत्ताको खोजी कार्य जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज लिग च्याम्पियन लिभरपुल र दोस्रो स्थानको म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदै स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको रियल मड्रिड र गेटाफे भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी केशु र म पार्वता। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाभित्रको आन्तरिक किचलो चरम उत्कर्षमा पुगेको छ। स्थायी समिति बैठक आगामी शनिबारसम्मका लागि स्थगित भएको छ। सरकारले बजेट अधिवेशन अन्त्य गरेको र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओली लगातार अनुपस्थित भएपछि स्थायी समिति बैठक शनिबारसम्मका लागि स्थगित भएको हो। यसअघि अध्यक्ष ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच आज बिहान तत्काल बजेट अधिवेशन अन्त्य नगर्ने र मन्त्री परिषद बैठक नराख्न भएको सहमति कार्यान्वयन नभएपछि स्थायी समिति बैठक तत्कालका लागि स्थगित भएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। पछिल्लो घटनाक्रमसँगै पार्टी एकता प्रक्रिया गम्भीर संकटमा परेको प्रवक्ता श्रेष्ठले बताउनुभयो।
पार्टी एकता गम्भीर संकटको मोडमा पुग्न लागेको त होइन भन्ने गम्भीर चासो सहित आज बैठकले पुनः पार्टी एकतालाई हर हालतमा रक्षा गर्न र सुदृढ गर्न र पार्टी, सरकार र राष्ट्रको आवश्यकतालाई पनि पूरा गर्ने गरी अगाडि बढ्न आपसी छलफल गर्नुपर्ने आवश्यकता महसुस गरेका कारणले पर्सि 11 बजेको लागि सम्मका लागि स्थायी कमिटिको बैठक स्थगित गरिएको छ।
आगामी शनिबार स्थायी समिति बैठक अघि अध्यक्षद्वय तथा पार्टीका शीर्षस्थ नेताबीच सहमतिका लागि अधिकतम पहल गरिने प्रवक्ता श्रेष्ठले बताउनुभयो। स्थायी समिति बैठकमा अधिकांश सदस्यले प्रधानमन्त्री केपी ओलीको राजीनामा मागिरहँदा सरकारले संसदको बजेट अधिवेशन अन्त्य गरेपछि आशंका थप बढेको छ। अध्यक्ष ओलीले पार्टी फुटाउन अध्यादेश ल्याउन लागेको विरोधी खेमाको आशंका छ। यसै सन्दर्भमा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि राष्ट्रपति भण्डारीसँग छुट्टै भेटवार्ता गर्नुभएको छ। भेटपछि राष्ट्रपति भण्डारीले तत्काल अध्यादेश आउने सम्भावना नरहेको बताएको दाहाललाई उद्धृत गर्दै श्रेष्ठले बताउनुभयो।
यो अहिलेको परिवेशमा संसद अधिवेशनको अन्त्य भइसकेपछि अध्यादेश जस्ता विषयहरू पनि चर्चामा आएकोले त्यसबारेमा आफै अहिले त्यो स्थिति होइन भनेर राष्ट्रपति समक्ष अनुरोध गर्न जानुभएको हो। राष्ट्रपतिले र सम्माननीय प्रधानमन्त्री दुवैजनाले अहिले अध्यादेश आइसकेको छैन भनेर राष्ट्रपतिले भन्नुभएको र प्रधानमन्त्रीले पनि अहिले नै म अध्यादेश जारी गर्ने स्थितिमा होइन भन्नुभएको जानकारी बैठकलाई पछाडि गराउनु।
सरकारका नियमित काम कारबाही, भारतसँगको सीमा विवाद, एमसीसी कार्यान्वयन लगायत विभिन्न एजेन्डामा छलफल गर्न बोलाइएको स्थायी समिति बैठक प्रधानमन्त्रीको राजीनामा आएर रोकिएको छ।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
झण्डै दुई तिहाईका साथ इतिहासकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा पदबहाली गरेका केपी शर्मा ओली अहिले आफ्नै पार्टीमा अल्पमतमा परेका छन्। अर्का अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाल सहितको विरोधी खेमा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट जसरी पनि हटाउने रणनीतिमा छ। ओली आफ्नो पद बचाउको रणनीतिमा छन्। गत आइतबार एक कार्यक्रममा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन भारत र दलभित्रैबाट चलखेल भइरहेको अभिव्यक्ति दिएसँगै पार्टीभित्रको अन्तर्विरोध चुलिएको थियो। कोरोना महामारीको समयमा किन पार्टीभित्रैबाट प्रधानमन्त्री ओलीको राजीनामा माग्यो त? पार्टी निर्देशन सिरोपर गरेर ओलीको राजीनामा आउला? अहिलेको सबैभन्दा पेचिलो राजनैतिक प्रश्न यही हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सडकदेखि सदनसम्म विरोध त थियो नै, पछिल्लो समय पार्टीका सबै निकायमा समेत उनी अल्पमतमा परेका छन्। पार्टी अध्यक्ष समेत रहेका ओलीको राजीनामा गराउन अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्ष लागि परेको छ। फलाम तातेको बेलामा घन पिट्ने विरोधी खेमामा पूर्व माओवादी भन्दा पूर्व एमालेका धेरै नेताहरू खनिएका छन्। समसामयिक राष्ट्रिय राजनीतिका थुप्रै पेचिला मुद्दामा बहस गर्न छाडेर प्रधानमन्त्रीको राजीनामा माग्नु बालहट जस्तै भएको ओली निकट नेता खगराज अधिकारीको तर्क छ।
प्रधानमन्त्री या पार्टी अध्यक्षबाट हट्ने भन्ने माग चाहिँ अलि जिद्दीवाला कुरा हो, यो बालहट हो, यस्तो कुरा कसैले गर्नु हुँदैन। विधानमै पनि के व्यवस्था गरेको छ भने सबै कुरा सहमतिका साथ हुनेछ भने, अनि अहिले उहाँलाई निकाल्नु चाहिँ नि सहमतिको कुरा हुन्छ र हुँदैन।
मुलुक यतिखेर कोरोना महामारीसँग जुझिरहेको छ। भारतले मिचेको लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको भूमि फिर्ता ल्याउन सबै दल एक ठाउँमा उभिनुपर्नेछ। यसका लागि राष्ट्रिय एकता कायम गर्न सफल प्रधानमन्त्रीलाई आफ्नै पार्टीकाले भने राजीनामा मागेका छन्, जुन अहिलेको अवस्थामा सान्दर्भिक नभएको अधिकांशको तर्क छ। अहिलेको विषम परिस्थितिसँग जुझ्न पार्टी एक हुनुपर्नेमा पछिल्लो विवादले झन समस्या निम्त्याएको तर्क गर्छन् स्थायी कमिटी सदस्य योगेश भट्टराई।
अहिले उठिरहेका समस्याहरूलाई हल गर्दै नयाँ जगमा फेरि पार्टीलाई एकताबद्ध बनाउनु पर्यो, नेताहरूको बीचमा विश्वासलाई कायम गर्नु पर्यो, हार्दिकता बढाउनु पर्यो, छलफल हुनु पर्यो, पार्टी र सरकारको बीचमा एकदमै समन्वयात्मक र घनिष्ठ सम्बन्ध स्थापित हुनु पर्यो, सरकारले पार्टीलाई सहयोग गर्नु पर्यो, पार्टीले सरकारको अपनत्व लिनु पर्यो।
स्वास्थ्य सामग्री खरिदमा भएको भनिएको आर्थिक अनियमितता, क्वारेन्टिन व्यवस्थापन, रोजगारी लगायत सर्वसाधारणको दैनिकीसँग जोडिएका थुप्रै सवालमा सर्वसाधारणको असन्तुष्टि सडकमा देखिन थालेको छ। निवर्तमान संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाको अडियो काण्डदेखि ओम्नी तथा यति समूहसँग प्रधानमन्त्रीको हिमचिमले सर्वसाधारण वाक्क छन्। जनविश्वास गुमाएको सरकार विरुद्ध औंला उठाउने समय यही हो र आफ्नो मागमा जनताको पनि साथ पाइन्छ भन्ने विश्वास विरोधी खेमालाई छ। राजनैतिक विश्लेषक पुरञ्जन आचार्य।
धेरै ठुलो दबाब चाहिँ नेपालको चाहिँ यङ इलिटबाट आइरहेको छ। कहिले राजनीतिसँग नजोडिएको मिडल क्लास परिवार चाहिँ आज चाहिँ पाटन स्क्वायरमा सुतिरहेको छ सत्याग्रह र अनसनको नाममा। हिजो अस्ति भर्खर इनफ is enough भनेर चाहिँ देशभरि चाहिँ सडकमै निस्क्यो। यो सबै डाइनामिक्स चाहिँ बुझिरहनु भएको छैन। प्रायः समस्या चाहिँ के छ भने उहाँले आफ्नो पार्टीभित्र मात्रै खोज्नु भएको छ, आफ्नो सरकारको गभर्नेन्स डेलिभरीमा उहाँले खोजिरहनु भएको छैन।
प्रधानमन्त्री ओली भने आफू सरकार चलाउने र अध्यक्षको सम्पूर्ण जिम्मेवारी दाहाललाई दिएर अहिलेको विरोधी स्वर सामनै पार्ने दाउमा छन्। यदि यो भएन भने ओलीले मन्त्रीमण्डल पुनर्गठन गर्न सक्छन् र केही समयसम्म बालुवाटारमा विराजमान हुन सक्ने विश्लेषक आचार्यको तर्क छ।
यो पार्टीको जुन एकता छ अहिले उहाँको विरुद्ध रेस्ट जो एक ठाउँमा उभिएका छन् त्यसलाई चाहिँ फोड्नको लागि उहाँले चाहिँ पहिलो उपायहरू उहाँको एकदम लिबरल क्याबिनेट रिसफलको एप्रोच हुन सक्छ। त्यसमा उहाँले चाहिँ पार्टी अध्यक्ष र प्राइम मिनिस्टर दुईटै कुरा चाहिँ जोगाउन सक्नुहुन्छ। दोस्रो एप्रोच चाहिँ उहाँको पार्टी अध्यक्षमा प्रचण्डलाई उहाँले इम्पावर गर्न सक्नुहुन्छ। त्यो एउटा उहाँसँग चाहिँ एउटा हतियार।
यी कुनै उपाय काम नलागे ओलीले संसद विघटनदेखि पार्टी फुटाउने तथा कोरोना महामारीलाई देखाएर मुलुकमा संकटकालको घोषणा समेत गर्न सक्नेछन्। पुनः आचार्य।
पार्टी फुट्ने 40% पुगाएर चाहिँ कङ्ग्रेसलाई अफर दिने, कङ्ग्रेससँग मिलेर सरकार बनाउने, त्यसमा फेरि शेरबहादुरजी जस्तो चाहिँ एकदम चाहिँ अच्छा मान्छे हुनुहुन्छ। अब भएन, अब अहिले चाहिँ कोभिड-19मा यस्तो भइरहेको छ भनेर अलिकति सङ्कट, त्यसको लागि चाहिँ उहाँसँग चाहिँ अर्को अप्सन के छ भने सबभन्दा उहाँको अनुकूल राष्ट्रपति हुनुहुन्छ होइन, अनि उहाँ फेरि रनिङ प्राइम मिनिस्टरसँग थुप्रै विकल्पहरू हुन्छ।
2048 सालमा तत्कालीन प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला एकलकाठे थिए। पार्टी निर्णय र निर्देशन सिरोपर गर्दैनथे, सहकर्मीलाई चिडाउँथे। केपी ओली पनि अहिले कोइराला पथमै छन्। उनको बोली र व्यवहार हुकुमी शैलीको छ। जनअपेक्षा अनुसारको काम हुन सकेको त छैन नै, तर यसको अर्थ राजीनामा माग्ने परिस्थिति भने सिर्जना भइसकेको छैन। मुलुकमा सर्वसाधारणको दैनिकी सधैँ उस्तै, प्रशासनिक संयन्त्रहरू सधैँ उस्तै, भ्रष्टाचार सधैँ उस्तै, सुधार कहिले नहुने हो भने व्यक्ति फेर्ने राजनीति कहिलेसम्म? केपी ओलीलाई हटाएर पुष्पकमल दाहाल वा माधव नेपाल ल्याउने राजनीति कहिलेसम्म? प्रश्न पेचिलो बनेको छ। नेता योगेश भट्टराईले भने झैं ओलीले आफ्नो कार्यशैली सुधार्ने र पार्टीले सरकारको अपनत्व लिए अहिलेको समस्या अन्त्य हुन सक्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको बजेट अधिवेशन अन्त्य गर्नुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले आज बेलुका 5 बजेदेखि लागू हुने गरी दुवै सदनको अधिवेशन अन्त्य गर्नुभएको हो। प्रधानमन्त्री ओलीले परम्परा तोड्दै सभामुखसँग छलफल नै नगरी संसद अधिवेशन अन्त्य गर्ने निर्णय लिनुभएको हो।
संसदको चालु अधिवेशन अन्त्य गर्ने सरकारको निर्णयलाई प्रमुख प्रतिपक्षी कंग्रेसले अनुत्तरदायी कदम भनेको छ। संसदमा भएका सबै दलसँग सल्लाह गरेर संसदको बिजनेस सकिएपछि अधिवेशन अन्त्य गर्ने परम्परा भएकोमा अन्य दललाई थाहा समेत नदिई अधिवेशन अन्त्य गरेर सरकारले संसदलाई कार्यकारीको लाचार छायामा परिणत गर्न खोजेको पनि कंग्रेसले बताएको छ। पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले एक विज्ञप्ति जारी गर्दै संघीय संसदको जारी अधिवेशन एकाएक अन्त्य गरिएको घटनालाई आपत्तिजनक भन्दै यसमा आफ्नो पार्टीको असहमति रहेको बताउनु भएको छ। उहाँले एमसीसी लगायत महत्वपूर्ण विधेयक र कोरोनाको चुनौती सामना गर्न प्रस्तुत संकल्प प्रस्तावबारे टुङ्गोमा नपुगी अधिवेशन अन्त्य गरिनुलाई दुखद भन्नुभयो। अधिवेशन आह्वान र अन्त्य गर्ने स्थापित निश्चित प्रक्रियालाई अवलम्बन नगरिएको पनि कंग्रेसले बताएको छ।
पछिल्लो 24 घण्टामा मुलुकमा 473 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले यो सँगै मुलुकमा कोरोनाबाट 14,519 जना संक्रमित भइसकेको जानकारी दिनुभयो।
109 महिला र 364 पुरुष गरी जम्मा 473 जना संक्रमित भेटिनु भएको छ र हालसम्म 1883 महिला, 12,636 पुरुष गरी जम्मा 14,519 जना संक्रमित हुनुभएको छ।
24 घण्टामा संक्रमण मुक्त भई 664 जना डिस्चार्ज भएको प्रवक्ता गौतमले बताउनुभयो। यस्तै सरकारले थप दुईवटा प्रयोगशालाबाट परीक्षण सुरु गरेको छ। अब मुलुकका विभिन्न स्थानमा रहेका 25वटा प्रयोगशालाबाट कोभिड-19 को नमुना परीक्षण गर्न सकिने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म सबैभन्दा धेरै प्रदेश 2 मा संक्रमण देखिएको छ। प्रदेश 1 मा 636, 2 मा 3909, बागमतीमा 505, गण्डकीमा 1084, प्रदेश 5 मा 3853, कर्णालीमा 1512 र सुदूरपश्चिममा 3020 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैबीच म्याग्दीको धौलागिरी नगरपालिका 4 का 49 दिनका एक शिशुको उपचारका क्रममा आज काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा मृत्यु भएको छ। लामो समयदेखि शिशुको स्वास्थ्यमा समस्या देखिएको थियो। यो सँगै कोभिड-19 का कारण मृत्यु हुनेको संख्या मुलुकमा 31 पुगेको छ।
परम्परागत प्रक्रिया तोड्दै सरकारले संसदको चालु अधिवेशन अन्त्य गरेको छ। आज बसेको मन्त्री परिषद बैठकको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अपराह्न 5 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको हो। संसद सचिवालयले चालु अधिवेशन कम्तीमा असार महिनासम्म लम्बिन सक्ने भन्दै तयारी गरेको थियो। सचिवालयले आगामी 22 गते बैठक पनि बोलाएको थियो। अधिवेशन अन्त्यका विषयमा सभामुखलाई पनि जानकारी नभएपछि अहिले अधिवेशन अन्त्य कानून सम्मत भए पनि व्यवहारिक नभएको भन्दै असन्तुष्टि बढेको छ।
सामान्यतया चालु संसद अधिवेशन अन्त्य गर्दा सरकारका विभिन्न अङ्गहरू तथा संसदको प्रमुख प्रतिपक्ष दलसँग छलफल गर्ने परम्परा छ। तर जारी संसद अधिवेशनको अन्त्य गर्दा त्यो प्रक्रियाले स्थान पाएन। गत वैशाख 26 गतेबाट सुरु भएको अधिवेशन छलफलका विषयलाई थाँती राख्दै बिहिबार अचानक अन्त्य भयो। यसअघिका अधिवेशन मध्यराति 12 बजेदेखि स्वत अन्त्य हुन्थ्यो भने यो पटक अपराह्न 5 बजे नै स्वत अन्त्य भयो। संसद सचिवालयले आगामी 22 गते संसद बैठक आह्वान गरेको थियो, तर 81 संसद अधिवेशन अन्त्य हुनु आश्चर्यको विषय भएको भन्नुहुन्छ सत्तारूढ दलकी सांसद तथा पूर्व सभामुख ओनसरी घरती।
अधिवेशनको अन्त्य गर्ने बेलामा चाहिँ सबभन्दा पहिले त परामर्श हुन्छ। व्यवहारिक रूपमा चाहिँ सभामुखज्यूसँग नेपाल सरकारको प्रधानमन्त्रीज्यूको परामर्श हुनुपर्छ। अनि त्यसपछि अब सामान्यतया त्यो हो र परम्परादेखि चलिआएको एउटा कुरा के पनि हो भने हामीसँग प्रतिपक्ष पनि छ हैन। सदनको एउटा गहना भनेको होइन प्रतिपक्ष हो र प्रतिपक्षसँग पनि सरसल्लाह हुन्छ। यो सबै कुराहरू हुनुपर्ने हो।
पूर्व सभामुखको भनाइलाई आधार मान्ने हो भने अधिवेशन अन्त्य गर्दा राजनैतिक रूपमा प्रमुख प्रतिपक्षसँग परामर्श गर्नुपर्ने हो। तर प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस नै संसद अधिवेशन अन्त्यको विषयमा बेखबर छ। कंग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खान।
नेपाल कम्युनिस्ट पार्टी नेकपामा निकै विवाद बढेर गयो र आफ्नो दलको विवाद र मतान्तरको व्यवस्थापन गर्न प्रधानमन्त्री सक्षम हुनु भएन, सक्नु भएन र संसदीय दलमा पनि त्यो खालको चाहिँ विभाजनहरू आउला र संसदीय दलमा पनि आफ्नो नियन्त्रण चाहिँ गुम्ला र सदनको बैठकहरूमा पनि सत्ता पक्षकै प्रतिनिधिहरूले पनि मान्यहरूले पनि सरकारको विरुद्धमा आक्रामक भएर बोल्लान् भन्ने चाहिँ नि अब आकलनमा उहाँले चाहिँ नि सदनको अधिवेशनको अन्त गर्नुभएको छ, जुन बिल्कुलै चाहिँ अनुचित हो। यो संसदीय अभ्यासको पनि यो खिल्ली उडाइएको हो।
राष्ट्रिय जनता पार्टीका सांसद लक्ष्मणलाल कर्णले संसदमा छलफलका विषय थुप्रै भएकाले यो महिनाभरि चल्न सक्ने अवस्था रहे पनि अचानक अधिवेशन अन्त्य हुनु दुःखको विषय भएको बताउनुभयो।
संसद अहिले 2-4 दिन चलाउनु पर्ने अवस्था थियो। अप्पर हाउसबाट पनि विभिन्न विधेयकहरू पारित गरेर आइराखेका रहेछ। यस्तो बेलामा एक्कासी बन्द गर्नु अलिकति राम्रो होइन। कानुनले त यो अधिकार दिया हो सरकारलाई, तर आजसम्म मलाई जेले पनि सम्झना छ, संसद अधिवेशन स्थगित गर्दाखेरि यो तपाईँको 12 बजे रातिदेखि लागू हुने गरी आउँथ्यो, अहिले बेलुकी 5 बजे नै आएछ। अब यो कुन मनसायले किन लागेको हो, कुरो त बडो आश्चर्यजनक।
सत्तारूढ दलकै आन्तरिक किचुलोका कारण प्रधानमन्त्री केपी शर्मा ओली अहिले अप्ठ्यारोमा परेका बेला अधिवेशन अन्त्य हुनुलाई अध्यादेश आउने खेल पनि हुन सक्ने संविधानका ज्ञाता चन्द्रकान्त ग्याउलीको भनाइ छ।
संसद रहँदाखेरि अविश्वास प्रस्ताव एक चौथाइले पेश गरेर त्यो फेस गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि त्यो अवस्थामा प्रधानमन्त्रीले त्यो स्केप गरेको जस्तो पनि लाग्छ एकातर्फ, होइन। अर्कोतर्फ हिजोको जुन चाहिँ आफ्नै आन्तरिक पार्टीबाट 31 जनाले दुवै पद छोड्नुपर्छ भनेर जुन एकमत साथ निर्णय गरेका छन्, यसले चाहिँ अहिलेको प्रधानमन्त्रीलाई केही सङ्कट चाहिँ देखा परेको छ, राजनीतिक सङ्कट र संवैधानिक सङ्कट देखा परेको देखिन्छ, होइन। त्यो स्थिति भएको कारणले गर्दाखेरि अब प्रधानमन्त्रीले के गर्छन् भन्ने कुरामा संसद नभएपछि अध्यादेश ल्याउनै पर्ने हुन्छ। अध्यादेश ल्याउन सक्छन् नै नसक्ने भन्ने होइन। अब त्यो समाधान गर्नलाई कि त एक पद छोडेर केही चाहिँ शिथिल हुन सक्ने स्थिति देखिन्छ, तर हिजोकोले चाहिँ दुईटै पद छोड भनेपछि दुईटै पद छोड्ने अवस्था प्रधानमन्त्रीको देखिँदैन। त्यो स्थितिमा पार्टी चाहिँ विभाजनतर्फ चाहिँ बढी सम्भावना देखिने स्थिति एकातर्फ देखिन्छ। अर्को संसद विघटन गर्ने सम्बन्धमा धेरै जटिलता छन्, त्यति सहज छैन।
संघीय संसदको प्रतिनिधि सभामा महत्वपूर्ण नागरिकता विधेयक, निजामती सम्बन्धी विधेयक, एमसीसी सम्झौता लगायतका थुप्रै विषयहरू पारित गर्नुपर्ने सूचीमा रहेका छन् भने विभिन्न समितिहरूबाट प्राप्त प्रतिवेदनमाथिको छलफल पनि बाँकी नै रहेको छ। करिब 3 महिना चलेको संसद अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम, बजेट पारित र केही विधेयकहरू बाहेक महत्वपूर्ण विषयहरू अझै थाती नै छन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
सत्तारूढ नेकपाको संसदीय दलको बैठकमा विवाद हुँदा पछिल्लो समय बागमती प्रदेशसभाको बैठक प्रभावित भएको छ। प्रदेशको राजधानी हेटौडामा जारी सत्तारूढ नेकपा संसदीय दलको बैठकमा विवाद भएपछि 3 दिनदेखि प्रदेशसभा बैठक प्रभावित भएको हो। नेकपा संसदीय दलको बैठकमा बजेटको बाँडफाँडको विषयलाई लिएर विवाद हुँदा हिजो दिउँसो 2 बजेका लागि बोलाइएको बैठक सूचना टाँसेर 5 बजेका लागि पुनः डाकिएको थियो। यसैगरी मंगलबार र आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक प्रदेशसभा सचिवालयले सूचना टाँसेर 3 बजेका लागि पुनः बोलाएको थियो। नेकपाभित्र बजेटको विषयमा विवाद बढिरहँदा दैनिक जसो सूचना टाँसेर बैठक स्थगित गर्न संसद सचिवालय बाध्य छ।
बागलुङको गलकोट नगरपालिकाले स्वास्थ्य, शिक्षा, युवा रोजगार र घर घरमा उद्यमी बनाउने योजनासहित 62 करोड रुपियाँको बजेट ल्याएको छ। उपप्रमुख रेणुका काउचाले आर्थिक वर्षका लागि 62 करोड 46 लाख 81 हजार रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 34 करोड 79 लाख र पुँजीगततर्फ 27 करोड 41 लाख बजेट विनियोजन गरिएको छ। नगरपालिकाले 1 करोड रुपियाँ कोरोना रोकथाम कोषमा विनियोजन गरेको छ।
प्रदेश 5 का 12 जिल्लामा फैलिएको सलह किरा 5 जिल्लामा खुम्चिएको छ। अर्घाखाँची, गुल्मी, प्युठान, रोल्पा र दाङमा मात्रै किरा रहेको प्रदेशको कृषि विकास निर्देशनालयले जनाएको छ। सलहले मकै बालीमा क्षति पुर्याए पनि के कति क्षति भयो भन्ने निर्देशनालयमा तथ्याङ्क छैन।
अब केही समाचार संक्षेपमा। भोजपुर नगरपालिका 7 कोदारी स्थित करिब 5 वर्ष अघि बनेको बस पार्क अव्यवस्थित बनेको छ। बस पार्क व्यवस्थापनमा नगरपालिकाले व्यवस्था गर्दा व्यक्तिगत र निर्माण कम्पनीको सामान भण्डारण गर्ने थलो बनेको छ।
बझाङमा मोटरसाइकल सहित एकजना सेती नदीमा खसेका छन्। जयपृथ्वी राजमार्ग अन्तर्गत भाडे बजार र मौरी बगरको बीच भागमा रहेको भिरबाट 32 वर्षीय प्रताप सिंह कुलमगर मोटरसाइकल सहित नदीमा खसेको प्रहरीको अनुमान छ।
गोर्खामा टिप्परको ठक्करबाट घाइते भएका नेपाली सेनाका जवान प्रेम परियारको उपचारका क्रममा आज मृत्यु भएको छ। दुर्घटनामा घाइते भएका 24 वर्षीय परियारको चितवन मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो।
र दलित संघर्ष समितिले आज जनकपुरमा गरेको प्रदर्शनमा प्रहरीले हवाई फायर गरेको छ। आइसोलेसनको अभावमा मृत्यु भएका किशोर राजु सदा र हिरासतमा मृत्यु भएका शम्भु सदाको न्यायमा भएको प्रदर्शनमा सहभागी प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले हवाई फायर गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बिदामा नेपाल आएका र भिसा अवधि बाँकी रहेका नेपालीहरूलाई वैदेशिक रोजगारीमा जान दिइने भएको छ। मन्त्रीपरिषद बैठकका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता एवं अर्थ एवं सूचना तथा प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले कोभिड-19को परीक्षण र स्वास्थ्य सम्बन्धी मापदण्ड पूरा गरी करार र भिसा अवधि बाँकी रहेकालाई वैदेशिक रोजगारीमा जान सहमति दिने निर्णय भएको जानकारी दिनुभयो।
बिदामा नेपाल आएका तथा भिसा अवधि र करार अवधि बाँकी रहेका हकमा कोभिड-19 परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकलको पालना गर्ने गरी वैदेशिक रोजगारीमा जान सहमति दिने निर्णय भएको छ। त्यसैगरी यस पूर्वको करार अवधि समाप्त भई पुनः करार नवीकरण गरेका र भिसाको समेत म्याद थप भएका व्यक्तिले आवश्यक कागजातहरू सहित निवेदन दिएमा कोभिड-19 को परीक्षण र स्वास्थ्य सम्बन्धी प्रोटोकल समेतको आधारमा पुनः श्रम स्वीकृति दिने भन्ने निर्णय पनि गरिएको छ।
यस्तै अन्तर्राष्ट्रिय सीमानाकाहरू बन्द गर्ने समयावधि आगामी साउन 7 गतेसम्म थपिएको छ। सो समयसम्म हवाई उडान पनि बन्द रहने मन्त्री खतिवड़ाले जानकारी दिनुभयो। जोखिमलाई मध्यनजर गर्दै जिल्लाका सम्पूर्ण भूभाग सिल गर्न सक्ने सम्मको अधिकार जिल्ला कोभिड संकट व्यवस्थापन केन्द्रलाई दिने पनि सरकारले निर्णय गरेको छ।
कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचक 80 अङ्कले घटेपछि ऋणात्मक सर्किट ब्रेकर लगाएर बन्द गरिएको छ। बजार खुलेदेखि नै घट्न थालेको नेप्से 12:40 6% भन्दा बढीले घटेपछि आजको कारोबार नै बन्द गरिएको हो। नेप्से परिसूचक 1256.11 बिन्दुमा झरेको छ। हिजोको तुलनामा नेप्से परिसूचक 6.02%ले कम हो। यसअघि अघिल्ला दुई दिन 6.6%ले बढेर सकारात्मक सर्किट ब्रेकर मार्फत निर्धारित कारोबार अवधि अघि नै बन्द भएको नेप्सेमा आज ऋणात्मक सर्किट ब्रेकर लागेको हो। आज 47 करोड 66 लाख रुपियाँ बराबरको 1,61,890 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। म्यानमारको उत्तरी क्षेत्र स्थित आभूषणका लागि प्रयोग हुने जेड खानीमा भूस्खलन हुँदा 126 जनाको मृत्यु भएको छ। कचिन राज्यको पेकेन्ट क्षेत्रमा भारी वर्षापछि भूस्खलन हुँदा सो संख्यामा हताहती भएको बीबीसीले जनाएको छ। हराइरहेका व्यक्तिको खोजी कार्य जारी रहेको अधिकारीहरूले जनाएका छन्। सो क्षेत्रमा माटो र चट्टानको छाल फैलिएको बीबीसीले उल्लेख गरेको छ। म्यानमार गहनामा प्रयोग हुने जेड खानीका लागि प्रख्यात मानिन्छ। हरेक वर्ष सो क्षेत्रमा भूस्खलन हुँदा हजारौंले ज्यान गुमाउने गरेका छन्।
हङकङमा प्रतिबन्ध लगाउने सम्बन्धी नीति अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सबाट स्वीकृत भएको छ। हङकङमा लागू भएको चिनिया नयाँ सुरक्षा कानूनलाई लिएर विश्व समुदायले निन्दा गरिरहेका बेला अमेरिकाले पनि प्रतिबन्ध लगाउन लागेको हो। हङकङमा प्रतिबन्ध सम्बन्धी प्रस्ताव तल्लो सदनबाट सर्वसम्मतिले पारित भएको थियो। राष्ट्रपति डोनाल्ड ट्रम्पले हस्ताक्षर गर्नु अघि नयाँ प्रतिबन्धको मस्यौदालाई माथिल्लो सदनले समेत पारित गर्नुपर्नेछ। नयाँ प्रतिबन्ध हङकङ र चीनसँग सम्बन्धित व्यवसाय र वित्तीय क्षेत्रमा लागू हुने अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। नयाँ चिनिया कानूनले हङकङको स्वतन्त्रता हनन गर्ने आलोचकहरूले बताएका छन्। नयाँ सुरक्षा कानून क्रूर र जनताको स्वतन्त्रतालाई तहस नहस गर्ने खालको भएको अमेरिकी तल्लो सदनकी प्रमुख न्यान्सी पेलोसीले बताउनुभयो।
अब खेल प्रसंग। विश्व खेलकुद पत्रकारिता दिवस नेपालमा पनि आज मनाइएको छ। विश्व खेलकुद पत्रकारहरूको संगठन इन्टरनेसनल स्पोर्ट्स प्रेस एसोसिएसन AIPS को अगुवाईमा अन्तर्राष्ट्रिय रूपमै विश्व खेलकुद पत्रकारिता दिवस मनाउने गरिन्छ। यद्यपि यो वर्ष कोरोना महामारीका कारण कुनै पनि औपचारिक कार्यक्रम भने आयोजना गरिएन। नेपालमा AIPS को आधिकारिक छाता संगठन नेपाल खेलकुद पत्रकार मञ्चले पनि भर्चुअल माध्यमबाट शुभकामना आदान प्रदान गरी कार्यक्रम आयोजना गरेको छ। सन् 1994देखि विश्वभर हरेक वर्षको जुलाई 2 तारिकलाई विश्व खेलकुद पत्रकारिता दिवसका रूपमा मनाउने गरिन्छ। सन् 1994मा फ्रान्सको पेरिसमा भएको समर ओलम्पिकको दौरान AIPS को स्थापना भएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत आज दुई खेल हुँदैछ। लिग च्याम्पियन लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार राति 1 बजे सुरु हुनेछ। 31औं चरणको खेलमा चेल्सीले सिटीलाई हराएसँगै लिभरपुलले उपाधि पक्का गरेको थियो। लिभरपुलले सिटीमाथि 23 अङ्कको अग्रता बनाएको छ। आज टटनह्याम र सेफिल्ड युनाइटेड पनि भिड्नेछन्। सेफिल्डको घरेलु मैदानमा नेपाली समयअनुसार राति 10:45 बजे यी दुई टोलीबीचको प्रतिस्पर्धा सुरु हुनेछ। टटनह्याम 31 खेलबाट 45 अङ्कसहित तालिकाको 8औं स्थानमा छ भने 44 अङ्कसहित सेफिल्ड तालिकाको 10औं स्थानमा छ। यस्तै स्पेनिस लालिगा फुटबलमा आज 3 खेल हुँदैछ। शीर्ष स्थानको रियल मड्रिडले गेटाफेसँग नेपाली समयअनुसार राति 1:45 बजे प्रतिस्पर्धा गर्नेछ। रियल गेटाफेलाई हराउँदै दोस्रो स्थानको बार्सिलोनासँगको अङ्कदूरी बढाउने योजनामा छ। रियलको हारले भने दोस्रो स्थानको बार्सिलोनालाई फाइदा पुग्नेछ। बार्साको 33 खेलबाट 70 र एक खेल कम खेलेको रियलको 71 अङ्क छ। गेटाफे 52 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। त्यसअघि नेपाली समयअनुसार राति 11:15 बजे आइबर र ओसासुना तथा स्पानियोल र रियल सोसिडाड बीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। सत्तारूढ दल नेकपा गम्भीर राजनैतिक संकटमा, प्रधानमन्त्री केपी ओली सत्ता बचाउने खेलमा विरोधी राजीनामाका लागि बाध्य पार्दै। राष्ट्रपति भण्डारीद्वारा बजेट अधिवेशन अन्त्य, सरकारले संसदलाई कार्यकारीको लाचार छायामा परिणत गर्न खोजेको प्रतिपक्षी कंग्रेसको आरोप। पछिल्लो 24 घण्टामा थप 473 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 14,519 पुग्यो। म्यानमारको उत्तरी क्षेत्रमा रहेको जेड खानीमा भूस्खलन हुँदा 126 जनाको मृत्यु, बेपत्ताको खोजी कार्य जारी। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज लिग च्याम्पियन लिभरपुल र दोस्रो स्थानको म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदै स्पेनिस लालिगा फुटबलमा शीर्ष स्थानको रियल मड्रिड र गेटाफे भिड्ने। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।